स्वागत गर्न चाहन्छु हजुरलाई यस कार्यक्रम गजबको गफमा बबिता सुनुवारजी।
हजुर नमस्ते, धन्यवाद। आज यो हाम्रो गजबको गफमा कवितासँग गफ गर्न पाउँदा, मतलब गजबको गफ गर्न पाउँदा म पनि एकदम खुसी छु। धन्यवाद।
सुरुवात गर्न चाहन्छु हाल खबरबाट। के छ हाल खबर?
हजुर, एकदम ठिक छ भन्नु पर्ला अहिले चाहिँ।
आजकल केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म यो मेरो ड्रिम गर्ल सेकेन्ड गीत त्यो चाहिँ भर्खर मात्रै रिलिज भएर बजारमा घर भर्खर बसिरहेको छु भन्नु पर्ला। साथसाथै अर्को नयाँ गीतको तयारीमा पनि छु।
समग्रमा यो ड्रिम गर्ल सेकेन्ड प्रोजेक्टको नै पब्लिसिटीमा नै व्यस्त हुनुहुन्छ, प्रमोसनमा दौडधुप चलिरहेको छ है।
एकदम एकदम।
कस्तो चाहिँ रेस्पोन्सहरू पाइरहनु भएको छ? भर्खर मात्र रिलिज गर्नुभएको छ, केही साता भयो होइन, केही समय भयो, कस्तो रेस्पोन्सहरू फिडब्याकहरू कतिको पाइरहनु भएको छ त?
हजुर, रेस्पोन्स त मैले सोचेको भन्दा पनि धेरै राम्रो पाइरहेको छु। यति चाँडो यति छोटो समयमै मलाई यति मेरो गीतलाई मन पराइदिनुहुन्छ होला भनेर मैले सोचेको थिइनँ होइन। तैपनि अहिले यो जस्ट 5 लाख बढी भ्युवर्सहरूले मेरो यो गीत मन पराइदिनु भएको छ। एकदम thank you so much भन्न चाहन्छु त्यसको लागि हाम्रो यो श्रोताहरूलाई।
ओके, ड्रिम गर्ल यो प्रोजेक्ट कसरी गर्न पुग्नु भयो त? अलिकति यो ड्रिम गर्लको बारेमा थोरै भनिदिनुहोस् न।
ड्रिम गर्ल चाहिँ मेरो यो सेकेन्ड हो होइन। यो चाहिँ मैले आफ्नो अब पहिला यो मेरो साङ्गीतिक क्षेत्रमा लाग्नुको लागि चाहिँ मैले अब नयाँ सुरुमा चाहिँ कता जाने के जाने केही थाहा थिएन क्या मलाई। हाम्रो अब फ्यामिली ब्याकग्राउन्डबाट पनि कोही हुनुहुँदैन नि त, त्यही भएर कता जाने इन्ट्रेस्ट चाहिँ भएको, तर कता जाने के जाने केही थाहा हुँदैन, कम त गाह्रो हुन्छ त्यसो भए त होइन। अनि त्यसपछि चाहिँ मैले एउटा अपर्च्युनिटी पाएँ हाम्रो सुनुवार भाषाको गीत गाउने भनेर होइन, नयाँ भोकलिस्टहरू खोज्नु भएको छ। त्यसको लागि चाहिँ मैले भोइस टेस्ट गर्नु बोलाउनु भयो होइन। अनि भोइस टेस्ट गर्नु बोलाइसक्नुभयो। त्यसपछि चाहिँ शिव मुखिया दाई हजुर उहाँहरूले चाहिँ अनि मलाई सेलेक्ट गर्नुभयो। त्यसपछि चाहिँ मैले मेरो यो भाषा गीतमा चाहिँ मैले दुईवटा तिनवटा गीतमा मैले भोकल दिन पाएँ। त्यसपछि चाहिँ झन् मलाई एकदम आयो, इनर्जी आयो कि गर्नुपर्छ कि होइन। झन् अब झन् मैले बाटो देखेँ नि त। त्यसो भइसकेपछि चाहिँ मैले कभर सङ ट्राई गरेँ है, जस्ट ट्राई मात्रै गरेको कभर सङ, तिमीले बाटो फेऱ्यो अरे भन्ने। त्यसपछि चाहिँ मैले तिमी भन्ने गरेँ। अनि झन् आफूलाई हौसला बढ्यो कि एउटाबाट अर्को अर्को त गरौँ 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 लागेर अहिले ड्रिम गर्लसम्म आइपुगेको।
र ड्रिम गर्ल्समा आइपुग्दा हालमा 8, 9, 10वटा जति चाहिँ कभर सङ्ग्स, अरू भाषा ल्याङ्ग्वेजहरूको गीतहरू र दुईवटा नेपाली सङ्गहरू गरेर 10वटा चाहिँ समग्र निकालिसक्नु भएको छ है।
हजुर हजुर हजुर।
र यसमध्ये पनि आफूलाई एउटा राम्रो इस्टाब्लिस गरेको कुनै गीत होला नि, यसले चाहिँ राम्रो एउटा इस्टाब्लिस गरेको, यसले चाहिँ राम्रो फिडब्याक्स र रेस्पोन्सहरू राम्रो पाएको गीत चाहिँ कुन चाहिँ गीत छ त?
अहिले अझलै भन्नुपर्दा ड्रिम गर्लै भनौँ।
ड्रिम गर्लले भन्न चाहनुहुन्छ, थोरै ड्रिम गर्ल गाइदिनुहोस् न त।
हजुर एकदम। मेरो सोह्र पुगी सत्रको जवानी कसिलो, मेरो लालु पाते ओठ र मुहार हँसिलो, कोही भन्छन् मलाई सिनेमा हेर्न जाऊ, कोही भन्छन् मलाई चन्द्रगिरी घुम्न जाऊ, कोही भन्छन् मलाई छुट्टीमा डेट जाऊ, बुलेटमा चढी सरर। Thank you.
Okay, that's a really beautiful number. Well होइन, भर्खर मात्र रिलिज गर्नुभएको छ, सान्दर्भ पनि भर्खरको माहौलकै निकाल्नु भएको छ है।
हजुर हजुर एकदम।
कतिको रेस्पोन्स के लाइक फेसबुकमा फलोवर्सहरू पनि टन्नै हुनुहुन्छ होला है।
हजुर ठिक ठिकै।
फेसबुकमा चाहिँ कतिको अफर्सहरू आउँछ डेटिङको लागि जाने एन्ड डिफ्रेन्ट अदर चन्द्रगिरी नै प्रसङ्ग निकालिसक्नु भएको छ, त्यस्तो घुम्न जाने कसैले प्रस्ताव राखेका छन् कि छैनन् त?
कसैले चाहिँ चन्द्रगिरी जाउँ भन्छ, कसैले चाहिँ सिनेमा हेर्न जाउँ भन्छ होइन, कसैले चाहिँ छुट्टीमा डेट जाउँ भन्छ। जाँदा जाँदा अहिले थाकेर बसिरहेको छु।
डेटभन्दा अगाडि नै आफ्नो लाइफको सेट गरिसक्नु भएको छ, अरूसँग जाने कुराकानी निस्केन होइन र?
हजुर त्यस्तै भन्नु पर्ला।
त्यस्तै भन्नु पर्ला।
हजुर
ओके, यो ड्रिम गर्ल त छँदैछ, योभन्दा अगाडि तपाईँको तिमी जुन नेपाली भाषामा गीत पनि गुनगुनाउनु भएको थियो होइन, त्यो थोरै अलिकति त्यो विषयमा पनि अलिकति भनिदिनुहोस् न त।
हजुर। तिमी चाहिँ मैले अब यो होइन, अब सङ्गीत र शब्द उहाँ समय सुनुवार दाइ सरको रहेको छ। अनि उहाँसँग चाहिँ मैले एउटा गर्ने मौका पाएँ फर्स्ट। त्योभन्दा पहिला चाहिँ मैले भाषा गीतहरू गरेको थिएँ होइन। त्यसपछि चाहिँ आफ्नो नेपाली भाषा आफ्नो भाषामा पनि गर्नुपर्छ नेपाली भाषामा भनेर मैले सोचेर चाहिँ उहाँसँग चाहिँ मैले यो गीत गर्न पुगेँ, तिमी भन्ने गीत।
सो तिमी भन्ने गीत यत्रो वर्ष भइसक्यो तपाईँ यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको, सङ्गीतलाई चाहिँ कसरी परिभाषा गर्नुहुन्छ, आफूले कसरी हेर्नु भएको छ सङ्गीतलाई चाहिँ?
सङ्गीतलाई चाहिँ अब एकदम मलाई त एकदम मेरो लाइफको एउटा इम्पोर्टेन्ट पार्ट जस्तो लाग्छ सङ्गीत चाहिँ। मलाई गाउन मनपर्ने सङ्गीतहरू छैन भने त केही संसारै अँध्यारो हुन्छ होला जस्तो लाग्छ है। त्यही भएर मलाई सङ्गीत एकदम मनपर्छ, एकदम इम्पोर्टेन्ट पार्ट पनि हो मेरो लाइफको होइन। त्यही भएर मान्छे छ त सङ्गीत छ, सङ्गीत छैन त केही छैन त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यसै समग्र सबैलाई सङ्गीतमा नै जोड्नु भएको छ।
हजुर,
कोबाट इन्सपायर्ड हुनुभयो र साङ्गीतिक क्षेत्रमा लाग्नुभयो त तपाईँ?
इन्सपायर्ड भन्दा पनि मेरो यो गाउँघरमा हुन्छ नि मेरो बाजेहरू, मेरो बाबाहरू, पहिला त्यो जमानामा त केही थिएन होइन, अब यस्तो त्यस्तो होइन, एकदम इन्ट्रेस्ट है उहाँहरू पनि यस्तो हुन्छ नि हाट बजार मेलातिर पनि जे होस् गाउँदै हिँड्ने अरे क्या उनीहरू, एकदम गाउने अरे। सायद उहाँहरूको गुण नै मलाई पनि लागेको होला। हामी चारजना छौँ होइन, दिदीभाइ दाजुबहिनी, हामी चारजना नै त्यत्तिकै नै गाउँछौँ के, त्यही भएर सायद उहाँहरूको नै हामीलाई असर परेको होला जस्तो लाग्छ।
त्यसै उहाँलाई श्रेय दिन चाहनुहुन्छ।
हजुर,
त्यसो भए सानोमा पनि लाइक कुनै साङ्गीतिक प्रोग्रामहरूमा चाहिँ तपाईँ पार्टिसिपेट हुनुभएको थियो होला नि?
एकदम एकदम स्कुलतिर होइन, खेलकुददेखि लगेर डान्स कम्पिटिसन्सदेखि लगेर सिङ्गिङ क्षेत्रमा लगेर सबैमा एकदम पार्टिसिपेट हुने कि।
एकदम।
अनि त्यहाँदेखि मेडलहरू पनि पाउँथेँ। तर म अहिले आएर यस्तो सिङ्गर अनि यस्तो गीत गाउँछु भनेर सोचेको पनि थिइनँ होइन, तर भएँ त्यति बेला। सायद अहिले यस्तो सोच्दा चाहिँ म सानोबाट नै अब त्यस्तो इन्ट्रेस्टेड भएको, त्यही भएर अहिले यहाँसम्म छु जस्तो लाग्छ कि।
ओके, सानोमा डिफ्रेन्ट डिफ्रेन्ट इभेन्ट्सहरूमा भाग लिनुभएको थियो भन्नुभयो, कुनै एउटा पल होला याद होला नि सानोमा त्यो इभेन्ट्सहरूमा भाग लिँदाखेरि चाहिँ लाइक कुनै अवार्ड पाएको वा फर्स्ट सेकेन्ड राउन्ड कुनै पनि हुनुभएको त्यस्तो कुनै पल याद छ तपाईँलाई?
अवार्ड पाएको त नभनौँ होला होइन, मेडलहरू। अनि त्यहाँदेखि कति क्लासमा, 5-6 क्लासमा हुँदा होला हौ, अब एसएलसी लेभलको दिदी दाईहरू हुनुहुन्थ्यो होइन। अनि म त सानै थिएँ, 5-6 क्लासको भनेको सानै हुन्छ नि त। अनि दिदी दाईहरू त फेरि ठुल्ठुलो, उहाँहरूसँग चाहिँ जस कम्पिटिसन्स गर्दा चाहिँ फर्स्ट भएको छु। अनि अनएक्सपेक्टेड क्या, अब त्यत्रो दिदी दाईहरूलाई पनि अब त्यस्तो मैले फर्स्ट हुँदा चाहिँ एकदम मलाई खुसी लागिरहेको थियो कि। त्यो प्लस मैले अरू अरू प्रोग्रामतिर पनि पार्टिसिपेटहरू हुन्थेँ, त्यस्तै हो।
ओके, र आफ्नो लाइफमा पनि कुनै एउटा इन्सिडेन्ट हुन्छ अविस्मरणीय पल भनिन्छ होइन, त्यो कुनै पनि इन्सिडेन्ट चाहिँ यसो याद टक्क आउने खालको, त्यो कहिले पनि नबिर्सिने टाइपको पलहरू?
नबिर्सिने टाइपको पल भन्दा पनि सबैभन्दा नबिर्सिने टाइप त्यो भूकम्पै भन्नु, भूकम्प एकदम नबिर्सिने चाहिँ होइन। 11 रात बाहिर बसेको छ है म, 11 रात कि बाहिर चोकमा सुतिरहेको थिएँ क्या, त्यही हो क्या सबैभन्दा एकदम डेन्जर त।
त्यसो लाइफमा चाहिँ भूकम्पलाई कहिले पनि बिर्सनु हुँदैन होला। अहिले पनि धक्काको महसुस गरिरहनुहुन्छ कि के कस्तो छ त?
रियलमा धक्काको महसुस नगरे पनि मनमा चाहिँ त्यो एकदम महसुस गरेको छु।
धक्का बसिरहेछ।
हजुर
ओके, र अब भने चाहिँ अर्को ब्युटिफुल नम्बर तिमीतर्फ नै जाउँ न त।
हजुर, तिमीमा पनि शब्द र सङ्गीत चाहिँ हाम्रो त्यही समय सरको रहेको छ। अनि उहाँले नै अब मलाई यस्तो मौका दिनुभयो। अनि मैले त्यो गीतको जो सुटिङ टाइममा चाहिँ म पनि अब एकदम बिरामी भएको कारणले गर्दा कि त्यहाँ म सुट गर्न जान भ्याइनँ, त्यही कारणले गर्दा त्यही हो तिमीको।
ओके, र यस अब अपकमिङ अरू प्रोजेक्टहरू चाहिँ के के गर्दै हुनुहुन्छ? ड्रिम गर्ल भर्खर रिलिज गर्नुभयो, राम्रो रेस्पोन्सहरू पनि पाइरहनु भएको छ, अपकमिङ नयाँ प्रोजेक्टहरू के के गर्दै हुनुहुन्छ त?
हजुर, मैले जस्ट स्टार्ट गरेँ म्युजिक क्षेत्रमा चाहिँ, अब मैले अब क्लास त लिइ नै रहेको छु होइन, तर रेकर्ड गरिसकिसकेपछि चाहिँ बसी चाहिँ राख्नु परेको छैन, एउटा न एउटा प्रोजेक्ट आइराखेको छ, गरिराखेको छु होइन। अनि तिमी पछि अब आफ्नो भाषा भाषीहरूको पनि गरिराखेको छु बिच बिचमा, प्लस कभरहरू पनि गरिराखेको छु। अनि तिमी, त्यसपछि ड्रिम गर्ल, अनि अब यो पछि पनि आउँदैछ मेरो जीवन सङ्गी भन्ने एउटा गीत आउँदैछ। त्यसको शब्द चाहिँ हाम्रो युडी केत्सो को छ भनेपछि, अनि सङ्गीत चाहिँ उत्तम चम्लिम्बूको रहेको छ। यो गीत चाहिँ भर्खर मात्रै रेकर्ड भइसकेको छ, अब चाँडै आउँदैछ।
वेल, भर्खर मात्रै रेकर्ड गरिसके भन्नुभयो है, गीत अब केही दिनपछि ल्याउँछु भन्नुभएको छ। थोरै यो गीतको बारेमा पनि भनिदिनुहोस् र साथसाथै अलिकति सुनाइदिनुहोस्, कस्तो खालको गीत रहेछ अलिकति थोरै सुनाइदिनुहोस् न त।
ए हजुर, यो गीत चाहिँ अब मेरो पहिलाको चाहिँ मोडर्न, एकदम मोडर्न, अहिलेको लेटेस्ट होइन, न्यू जेनेरेसन्सको लागि त्यस्तो खालको गीत हो होइन, न्यू जेनेरेसनको लागि डेडिकेट गरेको गीत हो। तर अहिले चाहिँ यो एकदम भिन्नै छ त्योभन्दा चाहिँ होइन। यो चाहिँ लभ रोमान्टिक त्यस्तो खालको होइन, केटीले आफ्नो केटालाई होइन मनको कुरा पोख्ने त्यस्तो खालको। अनि त्यहाँदेखि सुगम सङ्गीत रिलेटेड गीत छ होइन। यो गीत चाहिँ म हजुरहरूमा अलिकति गुनगुनाउन चाहन्छु।
ओके।
मलाई तिम्रो कति माया भन्न म सक्दिनँ, तिमी बिना एक पल पनि टाढा बन्दिन, म त तिम्रै यादमा हराइरहे, तिमीलाई माया गरिरहे, तिमी मान या नमान, तिमी सोच या नसोच, मै हुँ तिम्रो जीवन सङ्गी, मै हुँ तिम्रो जीवन सङ्गी, मै हुँ तिम्रो जीवन सङ्गी। Thank you.
Wow, that was really beautiful number by Babitaji. Well, अब भने चाहिँ हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। यति जेलसम्म हेरेर साथ दिनुभएको हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ त?
आज यो हाम्रो यो गजबको गफमा कवितासँग जस्ट गजबको गफ गर्न पाउँदा एकदम खुसी छु र हाम्रो श्रोताहरूलाई यस्तो भन्न चाहन्छु, नेपाली म्युजिकलाई माया गर्नुहोस्, अन्त्यमा त्यही भन्न चाहन्छु। Thank you.
Thank you so much बबिताजी, तपाईँले आफ्नो प्रिसियस टाइम दिएर हामीलाई यो प्रोग्राममा आइदिनु भयो। Thank you so much भन्न चाहन्छु र अपकमिङ डेजको लागि बेस्ट अफ लक, साथै कङ्ग्रेचुलेसन भन्न चाहन्छु ड्रिम गर्लको लागि।
हजुर, तपाईँलाई पनि। हजुर, thank you so much, तपाईँलाई पनि भन्न चाहन्छु म।